यस्तो अवस्थामा पनि उहाँले यहाँका लुकेर रहेका प्रतिभाहरूलाई आफ्नै निजी स्रोतमा यसरी टेनिसको
नमस्कार, पोखरास्पोर्ट्स.कममा यहाँलाई हार्दिक स्वागत छ। म केशव पाठक, मसँग यति बेला हुन्छ नेपाल टेनिस सङ्घका अध्यक्ष मनोहरदास मुल। यहाँलाई स्वागत छ।
नमस्कार नमस्कार।
विकासका लागि ल्याएर ट्यालेन्ट हन्ट भनेर साथीहरू खेलेर धेरै राम्रो कार्य गर्नुभएको छ।
आज यहाँलाई पोखरामा देख्न पाइयो, पोखरामा स्वागत पनि छ। यहाँको यो पोखरा आउने उद्देश्य चाहिँ के हो?
यो देशको लागि राज्यले गर्नुपर्ने दायित्व निजी क्षेत्रबाट भइरहेको छ।
आज हाम्रो गण्डकी प्रदेश टेनिस सङ्घको साधारण सभा, तेस्रो साधारण सभाको लागि उहाँहरूले हामीलाई निम्ताउनु भएको थियो।
यसको लागि म सर्वप्रथम विनोद दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो टेनिसको विकासका लागि।
त्यसैको सिलसिलामा हामी आज यहाँ आएका छौँ।
र आज यो यही उहाँले गरेको सहयोगमा एउटा सहयोग गर्ने भनेर हिमालयनले जुन गरेको छ
पोखराको यो सुन्दर सहरमा आज हाम्रो मौसमले पनि धेरै साथ दिएको छ आज।
जस्तो कि अब भन्ने गरिन्छ विश्वकै एउटा टप 10मा पर्ने खेलमध्येमा एउटा हो र नेपाली खेलाडीहरूको अहिलेको अवस्थालाई हेर्दाखेरि नेपाल टेनिस सङ्घले अझै खेलाडीहरूको अभिवृद्धि गर्नको लागि, उनीहरूको क्षमता बढाउनको लागि यहाँले चाहिँ कस्तो योजना बनाउनु भएको छ?
खेलाडीहरूलाई, यो चाहिँ उत्कृष्ट कार्य भविष्यमा हाम्रो अध्यक्षज्यूले पनि भनिसक्नुभयो, सक्यौँ भने हामी लायन्स थ्रु अरू पनि सहयोगहरू जुटाउनेछौँ, किनभने यो एकदम पुण्य कार्य, देशको लागि गर्ने कार्य हो। यसमा हामी सबैले सहयोग गरेर भन्ने प्रतिबद्धता व्यक्त गर्छु र म धेरै बोल्दिनँ।
अब यस्तो छ, हामी टेनिस भनेको अब संसारमै एउटा इन्डिभिजुअल स्पोर्टमा एउटा पपुलर स्पोर्ट र अब झन् झन् यो झन् पपुलर भएर गइरहेछ।
आज राम्रो काम गर्नुभएको छ, उत्कृष्ट कार्यका लागि लायन्स क्लब अफ पोखरा हिमालयन जुन एउटा हाम्रो डिस्ट्रिक्टमै अर्बन क्लबमध्ये पर्छ र यसले गरेका कार्यक्रमहरू पनि सफलै हुन्छन्, हरेक ठाउँमा देख्न लायकका कार्यक्रमहरू आज गर्नुभएको छ।
त्यही सिलसिलामा हामी नेपालमा पनि अलिक बिस्तारै यो टेनिसले पपुलारिटी गेन गरिरहेछ। अब यसको यो फेरि टेनिसको पाथवे चाहिँ नि अलिकता खेलाडीहरूले गाह्रो पाथवे छ।
देशका भविष्यका कर्णधारहरूको लागि एउटा कार्यक्रम भएको छ। यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म यो अवसरका लागि लायन्स क्लब अफ पोखरा हिमालयनलाई धेरै धेरै धन्यवाद दिँदै मेरा भनाइ बिराउँछु।
यो एकैचोटि तपाईँको छ नि म वर्ल्ड लेभलमा खेल्छु भनेर चाहिँ अलिक गाह्रो हुन्छ। यो हरेक स्टेप बाई स्टेप जानुपर्ने हुन्छ। तर यसमा चाहिँ हामीले के गर्न लागेको छौँ भने टेनिस सङ्घले अहिले जुन हामी आइसकेपछि हामीले एउटा नेसनल टेनिस एकाडेमी भनेर हामीले केन्द्रमा नेसनल टेनिस सेन्टरमा चाहिँ हामीले खोल्ने प्रयत्न गरिरहेका छौँ।
धन्यवाद, जय लायन्स।
अनि त्यहाँबाट चाहिँ हामी सबै मेन कुरा त ट्रेनिङको कुरा हो। अब त्यहाँ चाहिँ हामीले हाई पर्फर्मेन्स ट्रेनिङहरू गर्ने, जुनियर ट्रेनिङ गर्ने प्रोग्रामहरू त्यसमा लागेका छौँ।
कार्यक्रमलाई समापनका लागि धन्यवाद।
अघि मैले भने यो हाम्रो जुनियर टेनिस इनिसिएटिभ भन्ने पनि टेनिस प्रोग्राम छ र अहिले एउटा युथ टेनिस स्टार्स भन्ने पनि एउटा चाहिँ ट्रेनिङ प्रोग्रामहरू आइरहेछ।
कार्यक्रम समापन गरिदिनु हुन यस क्लबका अध्यक्ष लायन इन्जिनियर पूर्णबहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु।
यो विभिन्न ट्रेनिङ प्रोग्रामबाट ल्याएर हामीले खेलाडीहरूको स्तर अभिवृद्धि गर्ने र हामीले एउटा कोसिस के पनि छ भने एउटा
धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
फरेन कोच अस्ट्रेलियाबाट हामीले ल्याउने कोसिस पनि गरिरहेका छौँ।
यस खेलकुद पोसाक वितरण कार्यक्रमका प्रमुख अतिथि लायन्स इन्टरनेसनल 325 L
त्यो पनि अब के के मिल्यो भने उहाँहरू आएर अझ होइन खेलको स्तर वृद्धि गर्नेमा हामी लागिरहेका छौँ।
जस्तो यहाँले एउटा जेटिआईको कुरा गर्नुभयो, पोखरामा गण्डकी प्रदेशमा भनौँ लामो समयदेखि एउटा ग्रासरुट ट्रेनिङ
सेकेन्ड भिटिजे आदरणीय तेज नारायण पराजुली सर, मञ्चमा उपस्थित आदरणीय महानुभावहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण लायन मित्रहरू, भाइ बहिनीहरू, पत्रकार
खेल्छ गण्डकीबाट चाहिँ एउटा विपन्न वर्गका बालबालिकालाई चाहिँ एउटा टेनिसको प्रशिक्षण कार्यक्रमलाई एउटा अभियानलाई जारी राखेको छ। यो कार्यक्रमलाई नेपाल टेनिस सङ्घले कसरी हेरेको छ?
अनि यो कार्यक्रम त उहाँको विशुद्ध अब एकदमै राम्रो कार्यक्रम हो यो।
मिडियाकर्मी साथीहरू, आज हामीले हाम्रो क्लबबाट यस गण्डकी प्रदेश टेनिस सङ्घका भाइ बहिनीहरूलाई सानै रूपमा भए पनि
यसमा चाहिँ हाम्रो अब हामीले सपोर्ट त गरि नै रहेका छौँ, तर अब यसमा चाहिँ नि जेटिआई अन्तर्गत पनि हामीले एउटा कार्यक्रम चाहिँ कास्की जिल्लामा यहाँ चाहिँ हामी राख्छौँ जेटिआईको पनि। अनि त्यो जेटिआई अन्तर्गत पनि यो कार्यक्रमलाई पनि हामी समेट्छौँ।
पोसाक वितरण कार्यक्रम सम्पन्न गरिसकेका छौँ।
अब अघि मैले भने नि यङ टेनिस स्टार्स पनि छ। यङ टेनिस स्टार्स भनेको चाहिँ 10 वर्षसम्मको लागि, जेटिआई पनि अन्त जुनियरहरूको लागि हो।
यसै कार्यक्रममा आफ्नो कार्यव्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रममा शोभा बढाइदिनु भएकोमा
त्यो दुवै कार्यक्रम हामी यहाँ पनि ल्याउँछौँ, यसलाई यहाँ ल्याएर हामी समावेश गरेर अगाडि बढाउँछौँ हामी।
भन्ने गरिन्छ नेपालको टेनिस खेल विकासमा काठमाडौँ या राजधानी पछि Pokhara हो र नेपाल टेनिस सङ्घ पनि अलिक पछि परेको छ।
आजका प्रमुख अतिथि डिस्ट्रिक्ट 325 L 325 का सेकेन्ड भिडिजी तेजनारायण पराजुलीलाई म
यसलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अनि यस्तो हो, अब यो
मेरो व्यक्तिगत तर्फबाट, क्लब परिवारको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
टेनिस अब नेपालको टेनिसको तपाईँ हेर्नुभयो भने कि पोखरा छ कि काठमाडौँ हो, अहिले बुटोल पनि राम्रै छ।
यसै गरी टेनिस सङ्घका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, केन्द्रीय सङ्घका अध्यक्ष लगायत महासचिवज्यू र यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण लायन मित्रहरू, भाइ बहिनीहरू, प्रशिक्षकज्यूहरू, खेलकुद प्रेमी मित्रहरूलाई
अब हाम्रो मेन टेनिस सङ्घको उद्देश्य भनेको हामी काठमाडौँमा मात्र गर्ने होइन नि त, हामीले त देशभर गर्नु पऱ्यो नि। अब हाम्रो चाहिँ अहिले टेनिस सङ्घ गठन हुँदाखेरि पनि हामीले अहिले एउटा 5वटा 6वटा हामीले चाहिँ प्रदेश सङ्घ गठन गरेका छौँ होइन। त्यसमध्येमा एक्टिभ भनेको चाहिँ काठमाडौँ बागमती भयो, गण्डकी, हाम्रो चाहिँ लुम्बिनीको हुन्छ। र अब अरू पनि हामीले जस्तो सुदूरपश्चिममा गरेका छौँ, कोशी गरेका छौँ, मध्य प्रदेश गरेका छौँ, त्यहाँ पनि हामी संरचना बढाउँछौँ।
यस कार्यक्रमको शोभा बढाइदिनु लागि उपस्थित भइदिनु हुन उहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो खेलकुद पोसाक वितरण कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै म पनि बिदा हुन्छु।
अब सबै ठाउँ बढाएर सबैले समेटेर लाने हो नि अब टेनिस सङ्घले। अब काठमाडौँ बागमती मात्रै गर्ने होइन नि, त्यो त हामी त केन्द्रीय सङ्घ हो।
धन्यवाद, जय लायन।
हामीले पोखरामा अहिले भर्खर कुरा अब हामीले चाहिँ एउटा एकाडेमी खोल्ने हो कि भन्ने पनि लागिरहेको छौँ।
यसपछि खाना पकाउने व्यवस्था भएको हुनाले यहाँहरूले सम्पूर्ण
त्यो त समग्र रूपमा लाने हो।
जस्तो अब नेपाल टेनिस सङ्घमा थोरै विवाद पनि छ भन्ने सुनिन्छ।
महानुभावहरूलाई खानामा सहयोग भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
एउटा चाहिँ ओलम्पिक कमिटी मान्यता प्राप्त र यहाँहरूको एउटा समिति, त्यो विवादको कारण के हो र यहाँले त्यो विवाद समाधान गर्नको लागि के उपायहरू अपनाउनु भएको छ?
हवस् त, धन्यवाद।
अनि यो विवाद के छ, अब नेपाल टेनिस सङ्घको हकमा हाम्रो केही विवाद छैन। नेपाल टेनिस सङ्घलाई चाहिँ हामीले विधिवत हाम्रो खेलकुद परिषद, नेपाल सरकार सबैले विधिवत चाहिँ मैले हाम्रो यो गत श्रावणमा हाम्रो चुनावी साधारण सभा भएर नयाँ कार्य समिति गठन भएर त्यो वैधानिक रूपमा कार्य समिति गठन भएको छ।
सम्पूर्ण लायन्स मित्रहरूलाई एउटा फोटो सेक्सनमा चाहिँ आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु है।
त्यसलाई नेपाल सरकार र खेलकुद परिषदबाट मान्यता प्राप्त पनि छ। र साथै हाम्रो टेनिसको भनेको एफिलिएसन भनेको एसियन टेनिस फेडरेसन र इन्टरनेसनल टेनिस फेडरेसन हो। अब इन्टरनेसनल टेनिस फेडरेसन र एसियन टेनिस फेडरेसनलाई हामीले मान्यता दिएको छ। हाम्रो जुन कार्य समिति गठन भएको छ, जुन चुनाव भएको छ, त्यसलाई उहाँले आधिकारिक मान्यता दिएर हामीले दिइसकेका छ। भन्दाखेरि हाम्रो के अरे वैधानिकतामा केही इस्यु नै भएन टेनिस सङ्घको हकमा। त्यसैले यो अनावश्यक छ, दुईवटा सङ्घ छ भने यो कुनै पनि छैन। हामी राष्ट्रियता पनि मान्यता प्राप्त, अन्तर्राष्ट्रिय पनि प्राप्त हो। हामीले पुरा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध सबै राम्रो छ। म अस्ति एसियन टेनिसको चाहिँ नि एसियामा गएर आएँ। अब इन्टरनेसनल टेनिस फेडरेसनको एसियामा पनि हामी भाग लियौँ अस्ति अनलाइन। त्यसरी स्वभाव त निर्विवाद, त्यसमा केही पनि छैन। तर अब ओलम्पिक कमिटीको हकमा चाहिँ नि अब यो चाहिँ नि त्यो विवाद छ। नेपाल ओलम्पिक कमिटीको हकमा चाहिँ नि यो नेपाल सरकारले मान्यता प्राप्त नभएको नेपाल ओलम्पिक कमिटी, तर नेपाल ओलम्पिक कमिटीलाई चाहिँ अहिले चाहिँ उहाँहरूले चाहिँ ओसिएबाट चाहिँ मान्यता प्राप्त भनिराख्नु भएको छ र यो त्यो चाहिँ विवाद छ, त्यसमा विवाद। तर हामी चाहिँ नि त्यो विवाद हामी सम्मिलित हुन चाहेनौँ, हामी अलग्गै बस्छौँ। अब त्यो उहाँहरूको विवाद कसरी सल्टाउनुहुन्छ उहाँहरूले सल्टाउनु पर्छ।
अब नेपालमा आइटिएफ अन्डर 18 का जुनियर प्रतियोगिताहरू त सञ्चालन हुँदै आएका छन्। अब सिनियर खालका प्रतियोगिताहरू सञ्चालन गर्नको लागि यहाँले कस्तो योजना बनाउनु भएको छ र नेपाली टेनिस प्रेमीले त्यस्ता ठुला प्रतियोगिताहरू, टेनिसका प्रतियोगिता कहिले हेर्न पाउने?
यस्तो अब यो जुन अन्डर 18हरूको प्रोग्राम जस्तो जे अब जस्तै यहाँ पोखरामै हुन लाग्छ J30को होइन, J60वटा पछि काठमाडौँमा हुन्छ यो आइटिएफको। अब यो चाहिँ जुनियर प्रोग्रामहरू भयो। अब हामीले जुन आइटिएफकै एउटा प्रोग्राम पनि हामीले मास्टर्सको गराएको थियौँ, पहिले प्रोग्राम पनि हामीले गरेको थियौँ। अब इन्टरनेसनल टेनिस फेडरेसनको पनि उद्देश्य के छ भने टेनिस चाहिँ जुनियर र मेन्स वुमेन्स मात्र होइन कि समग्र रूपमा यो सिनियरहरूलाई पनि खेलाउनु पऱ्यो, मतलब बढाउनु पऱ्यो। किनभने जति चाहिँ तपाईँको खेलाडी सिनियरहरू खेलाडीहरू खेल्नुहुन्छ, सोसियल प्लेयरहरूलाई पनि इन्भल्भ धेरैले खेलाउनु पऱ्यो। उहाँले जति इन्भल्भ हो त्यति नै टेनिसको अभिवृद्धि हुने भनेको छ क्या। जस्तै कुनै प्यारेन्ट्सले चाहिँ ऊ टेनिस खेल्छ भने उसले जरुर आफ्नो बच्चालाई पनि खेलाउँछ क्या, त्यो हिसाबमा गइरहेछ। त्यो हिसाबले मास्टर्स टुर्नामेन्टहरू पनि हामीले ल्याउन सक्छौँ, यहाँ ल्याउन सक्छौँ। अब मेन्स वुमेन्सको लागि त हामीले चाहिँ नि हाम्रो विभिन्न टुर्नामेन्ट भइरहेछ, हाम्रो कमसेकम 6-7वटा टुर्नामेन्ट त भइ नै रहेछ। अस्ति हालै हामीले मिस्टिक माउन्टेनको गऱ्यौँ, अब सिजन ब्याङ्कको आउँछ, माछापुच्छ्रे आउँछ होइन। अब फेरि यहाँ अरू दुई चारवटाले हामीले गर्छु भनिरहेछ, भाटभटेनीले गर्छु भनिरहेछ होइन। त्यसैले त्यसलाई त हामी लागिरहेछौँ।
अब यो नेपाली टेनिसमा एउटा ऱ्याङ्किङको पनि अलिकति समस्या छ भनिन्छ होइन। अब त्यो ऱ्याङ्किङ सिस्टमलाई चाहिँ यहाँले चाहिँ एकदम यसलाई अगाडि बढाउनको लागि र नेपाली खेलाडीलाई म यति नम्बरमा यो म यति ऱ्याङ्किङको खेलाडी हो भन्ने खालको चाहिँ त्यो एउटा ठोस तपाईँले कहिले कहिले बनाउँदै हुनुहुन्छ र नेपाली खेलाडी आश्वस्त पार्न चाहनुहुन्छ?
ऱ्याङ्किङमा पनि के समस्या छैन। ऱ्याङ्किङमा पनि नेपाल टेनिस सङ्घले एउटा ऱ्याङ्किङको सिस्टम बनाएको छ। हाम्रो हरेक प्रतियोगितामा कति पोइन्ट पाउने, के पाउने, कसरी पाउने, कुन प्रतियोगिता कति गर्ने भन्ने कुरा हाम्रो पुरानो सिस्टम थियो। तर यसलाई चाहिँ हामीले यसलाई एउटा अझ परिमार्जित गरेर यसलाई रिभ्यू गरिरहेको छौँ हामीले। अबको आउने दिन आउने अब 2026देखि कसरी अगाडि लाने भन्ने कुरामा हामीले चाहिँ नि विभिन्न टुर्नामेन्टहरू जस्तै अब माछापुच्छ्रे पोखराले गर्छ, सिजन ब्याङ्कको चाहिँ हामीले चाहिँ काठमाडौँ जिल्लाले गर्छ। हरेक टुर्नामेन्टको एउटा ऱ्याङ्किङ हुन्छ, त्यो ऱ्याङ्क अनुसारले त्यो पोइन्ट चाहिँ हामी त्यसरी दिन्छौँ। टुर्नामेन्टको जुन क्वालिटी अफ टुर्नामेन्ट हुन्छ त्यसको प्राइज मनी, त्यसको चाहिँ नि ड्र साइज हेरेर त्यो अनुसारले अनि पोइन्ट हामी एलोकेट गर्छौँ। त्यो एउटा पाटो भयो। अर्को पाटो चाहिँ हामी के पनि गर्नु खोजिरहेको छौँ भने कुनै पनि खेलाडीले इन्टरनेसनल टुर्नामेन्टमा भाग लियो भने त्यो टुर्नामेन्टमा भाग लिए बापत पनि हामीले पोइन्ट राख्छौँ र एउटा नेसनल ऱ्याङ्किङ निकाल्छौँ। त्यसमा हामी गरिरहेछौँ। यो सायद हामी यो अर्को हप्ता हाम्रो भोलि मिटिङमा छ हाम्रो वर्किङ कमिटीको, अब आउने कार्य समितिको मिटिङमा राखेर हामीले यो निकाल्छौँ। हेर्नुहोस्, हाम्रो प्रयास भनेको सबैको प्रयास, हाम्रो टेनिससँगै प्रयास के हुन्छ भने कुनै पनि देशको प्रतिनिधित्व गर्न जाँदाखेरि सबभन्दा बेस्ट प्लेयर जानु पर्यो, सबभन्दा राम्रो खेलाडी खेल्नु पर्यो। त्यसमा हाम्रो ठुलो प्रयत्न छ र हामी प्रयास पनि त्यही छ। तर एउटा कुरा के छ भन्दाखेरि हामी यही सिलसिलामा मैले नै अझ पर्सनली नै हामी 2 वर्ष अगाडि जुन हामी डेभिस कपको पहिलो हामीले जुन भाग लिन हामीले पायौँ, त्यो बेला हामीले एउटा कार्यविधि बनायौँ। त्यो कार्यविधि कसो भन्दाखेरि नेपालमा भएको खेलाडीहरूको लागि त यहाँको ऱ्याङ्किङ छँदैछ। त्यसमा पनि हामीले के गर्यौँ भने नेपालमा खेलाडीहरूको लागि जस्तै हामी डेभिस कपमा तपाईँको 4जना मात्र खेलाडी जान्छ, नेपालमा खेलाडीको नम्बर 1 खेलाडी जो हुन्छ ऊ अटोमेटिक सेलेक्टेड, 4जनामा एकजना अटोमेटिक ऊ हुन्छ, अनि 8जना जुन चाहिँ नि उनीहरू चाहिँ सेलेक्सन खेल्न पाउने, त्यसमा नम्बर 1 अटोमेटिक सेलेक्सन भयो। तर हामीले तपाईँ जस्तो तपाईँले भन्नुभयो अब कोही राम्रो खेलाडी छ ऊ इन्टरनेसनल खेलिरहेको छ, नेपालमा आएर खेल्न पाइरहेको छ भने त ऊ अमेरिका बसिरहेको छ, ऊ विदेश युरोप बसिरहेको छ भने यहाँको ऱ्याङ्किङमा त ऊ नआउने भयो। त्यस्तो खेलाडीको लागि भनेर हामीले चाहिँ नि एउटा डाइरेक्ट एउटा राम्रो खेलाडी छ भने उसलाई डाइरेक्ट सेलेक्सनमा राख्ने भनेर एकजना खेलाडीलाई हामीले त्यो पनि हामीले कोटा बनायौँ। तर त्यो कोटामा के छ भने यसको एउटा सर्टेन क्राइटेरिया मिट गर्नुपर्छ। त्यो बेला चाहिँ हाम्रो क्राइटेरिया के थियो भन्दाखेरि आइटिएफको 2000 ऱ्याङ्किङमा भित्र पर्नुपर्ने, त्यो पऱ्यो भने उसले अटोमेटिक सेलेक्सनमा एकजनालाई दिने भन्दाखेरि तपाईँको दुईजना चाहिँ अटोमेटिक आउने भयो। दुईजना खेलाडीको लागि चाहिँ जुन 8जना प्लस हामीले इन्टरनेसनल खेल्ने खेलाडीहरूलाई पनि बोलाएर सेलेक्सन गराउँछौँ, त्यसमध्ये दुईजना आउने भनेर हामी गरेको थियौँ। त्यो नियम हाम्रो 2 वर्ष चल्यो। त्यसमा हाम्रो नम्बर 1 खेलाडी प्रदीप ऊ अटोमेटिक नेपालबाट गयो, यताबाट हाम्रो अभिषेक चाहिँ नि ऊ पनि त्यसको ऱ्याङ्किङ थियो, ऊ अटोमेटिक गयो खेल्यो, त्यसमा केही विवाद भएन। अब आएर यो वर्षमा के भयो भने हाम्रो अभिषेकको चाहिँ नि उहाँको ऱ्याङ्किङ चाहिँ नि यसपालि त्यो मिट भएन क्राइटेरियामा, उहाँको ऱ्याङ्किङ क्राइटेरियामा उहाँ मिट भएन, किन उहाँले त्यो बेला चाहिँ आइटिएफ टुर्नामेन्टहरू खेल्नु भएन, उहाँले म युटिआरमा गरेँ यसो गरेँ भन्नुभयो। तर हाम्रो क्राइटेरिया क्लियर कट थियो कि। अब त्यो हुँदाखेरि हामीले सोचेको थियौँ अब यसलाई कसरी गर्न सक्छ भने, तर तपाईँ के हो भने क्राइटेरिया भन्ने कुरा एकचोटि सेट गरेपछि तपाईँको व्यक्ति हेरेर क्राइटेरिया चेन्ज गर्नु मिलेन हामीले, होइन। हामीले एउटा सङ्घले एउटा नियम निकालेको छ भने त्यो नियम पालना गर्नु पऱ्यो। त्यसैले यसपालिको हामीले चेन्ज गर्नु मिलेन। अब फ्युचरको लागि हामीले कसरी अगाडि बढ्ने होइन, कसरी जाने भन्ने कुरामा हामी सरसल्लाह गरिरहेका छौँ। यसको लागि पनि धेरै हाम्रो चाहिँ यहाँ होमवर्क भइरहेछ। त्यसैले अहिले चाहिँ हामीले इन्टरनेसनल खेलेको खेलाडीको पनि ऱ्याङ्किङ नेपालमा राख्ने विचार गरिरहेको छौँ कि हामीले। जस्तै कसैले इन्टरनेसनल गेम खेल्छ भने त्यो टुर्नामेन्टमा उसले जोइन्ट पोइन्ट पाउँछ, त्यो पोइन्टलाई हामीले कुनै मल्टिप्लायर राखेर त्यो पोइन्ट चाहिँ ऱ्याङ्किङमा राख्ने त्यो सिस्टम अहिले 2020 हामीले ल्याउन लागेको छौँ। अब यहाँ कस्तो छ भने अभिषेक कुरामा हामीले विज्ञप्ति पनि निकाल्यौँ। अब उहाँले चाहिँ नि सङ्घको विरुद्ध उहाँले धेरै नै सामाजिक सञ्जालमा भन्नुभयो। उहाँ अब 2 वर्ष उहाँ अटोमेटिक सेलेक्ट हो जाँदाखेरि चाहिँ नि उहाँले केही इस्यु भएन। अब यसपालि उहाँ ऱ्याङ्किङमा पर्नु भएन। अब एउटा त तपाईँको भनौँ न हरेकचोटि हामीले के अरे कुनै इन्डिभिजुअल ऱ्याङ्क त हामी सिस्टममा चेन्ज गर्नु मिल्दैन नि। एउटा सिस्टम सेट भएपछि एउटा कार्यविधिमा जानु पऱ्यो। अब अहिले तपाईँले भर्खर आउनुभएको मन्त्रीज्यूको कुरा सुन्नुभयो होला, उहाँले के भन्नुभएको छ भने कुनै पनि खेलाडी पठाउँदाखेरि सेलेक्सन गरेर जानु पर्नु भनेको छ। हामीले अभिषेकलाई पनि यसपालि के भन्यौँ भने तिम्रो ऱ्याङ्किङमा नभए तपाईँ डाइरेक्ट सेलेक्सन भएन, तर तिमी वाइल्ड कार्डबाट यहाँ आऊ, तिमी सेलेक्सन खेल, सेलेक्सन खेलेपछि ऊ सबभन्दा बेस्ट प्लेयर छ भने उसले सबैले जितिहाल्छ, ऊ अटो ऊ जानु पाइहाल्छ भनेको उसले चाहिँ म आउन नसक्ने भन्ने भन्यो। उसले चाहिँ यहाँ काठमाडौँमा चाहिँ डेभिस कपलाई प्रतिनिधित्व गर्नुको लागि नआइकन उसले चाहिँ म गोवामा खेल्न जान्छु भनेर गोवामा चाहिँ उसले चाहिँ वाइल्ड कार्ड लिएर खेल्न जानुभयो। तर उहाँ त्यो I think first राउन्डमै उहाँले चाहिँ त्यसमा प्रगति गर्नु सक्नु भएन। तर हामीले लागेको थियो नि उहाँको लागि देशको माया छ, जुन प्रतिनिधित्व गर्छु भनेको छ भने गोवामा नगई नेपालमा आएर उहाँले चाहिँ बरु सेलेक्सन खेलेर गए हुन्थ्यो। तर उहाँको कुरा के छ, म त डाइरेक्ट अटोमेटिकली चाहिँ मलाई सेलेक्ट गर्नु पऱ्यो नि, म चाहिँ त्यसरी राम्रो सबभन्दा राम्रो खेलाडी, म किन सेलेक्सन खेल्नु पऱ्यो भन्ने कुरा गर्नुभयो। तर त्यो त सिस्टममा त मिलेन त्यो। तपाईँ कुनै पनि खेलाडीले म त्यसै राम्रो छु भनेर त भएन नि। तपाईँको ऱ्याङ्किङमा के हुनु पऱ्यो, त्यो क्राइटेरिया मिट हुनु पऱ्यो, कि होइन सेलेक्सन खेल्नु पऱ्यो। हामीले सेलेक्सन खेलाउँछु पनि भने हो, तर ऊ आउनु भएन। तर उहाँले चाहिँ अब यसमा हाम्रो सङ्घको विरुद्धमा धेरै नै उहाँले सामाजिक सञ्जालमा त्यो गर्नुभयो। हामीले विज्ञप्ति पनि निकालिदियौँ। हामीलाई कुनै पनि खेलाडीसँग के हाम्रो के अरे रिसिभी के पनि छैन, हामीले फेरि कुनै डिस्क्रिमिनेट गर्नुपर्ने के पनि छैन। हामीले सबभन्दा राम्रो खेलाडी जाउँ भन्ने हो, तर सबैजना सिस्टममा बस्नु पऱ्यो नि। सिस्टममा नबसिकन तपाईँ चाहिँ नि कसैले जानु भन्ने कुरा त हामीले स्वेच्छाचारी त गर्नु मिलेन। त्यसले यसमा केही इस्यु छैन। अब हामीले राम्रो प्लेयरलाई पठाउने हो, तर एउटा कुरा चाहिँ प्लेयरहरूले पनि एउटा डिसिप्लिनमा बस्नु पऱ्यो। नियम कानुन भनेको सबैलाई लागु हुन्छ, नियम चेन्ज नभएसम्म।
धन्यवाद यहाँलाई, धन्यवाद यहाँलाई।
ल।